धेरैले मलाई काम कसरी खोज्ने भन्ने प्रश्न सोधिरहनुहुन्छ। नेप्लिज लिभिङ इन स्विडेन पेजको एड्मिन भएका कारण पनि मलाई यी प्रश्नहरू अलिक बढी नै आउने गर्छन्। अहिले स्विडेन लगायत विश्वका धेरै देशमा सेप्टेम्बर इन्टेकको एडमिसन रिजल्टहरू आइरहेको छ अनि विद्यार्थी र डिपेन्डेन्टका रूपमा विदेश जान खोज्नुभएकाहरूका लागि यो प्रश्न अति नै महत्त्वपूर्ण हुने गर्छ। विदेश आइसक्नु भएकाहरूका लागि पनि यो प्रश्न उति नै महत्त्वपूर्ण हुन्छ। विशेष छात्रवृत्ति नभएका अनि मध्यम र निम्न मध्यम वर्गबाट आउने विद्यार्थीहरूका लागि यो प्रश्न अति नै महत्त्वपूर्ण हुन्छ, किनकि विदेशमा काम नगरिकन सस्टेन हुन असाध्यै मुस्किल हुन्छ। तसर्थ आजको भिडियो काम खोज्ने उपायहरूमा केन्द्रित हुनेछ। म स्विडेन बस्ने भएका कारण कतिपय उदाहरणहरू स्विडेनको हुनेछ, तथापि यो उपायहरू स्विडेन, नेपाल वा अन्य विश्वका कुनै पनि कुनामा काम लाग्न सक्छ। नमस्कार, म सुमन बराल। अघिल्लो भिडियोमा मैले काम पाउन वा आफ्नै व्यवसाय सुरु गर्न कस्ता सिपहरू सिक्नुपर्छ भन्ने बारे कुरा गरेको थिएँ। हजुरहरूले हेर्न पाउनु भएको छैन भने उक्त लिङ्क कमेन्ट र डिस्क्रिप्सनमा राखेको छु, हेर्नुहोला। यहाँ मैले दिने उपायहरू मेरो आफ्नो अनुभवमा आधारित छन् अनि कतिपय भने मैले देखेको र भोगेको आधारमा छन्। पहिलो उपाय भनेको आफ्नो नेटवर्क बढाउनुहोस्, अर्थात् साथीभाइ तथा अग्रजहरूलाई आफूले काम खोजिरहेको कुरा बताउनुहोस् अनि कतै कुनै काम भए, कुनै अवसर भए मलाई सम्झिनुहोला भनेर भन्नुहोस्। भेटघाट कार्यक्रमहरूमा सहभागी पनि नहुने अनि आफूले सम्पर्क गर्ने पहल पनि नगर्ने, तर नेपाली समुदायले केही पनि सहयोग गरेन भनेर गुनासो भने गरिरहने कुरामा म खासै तुक देख्दिनँ। तसर्थ विदेशमा हुनुहुन्छ भने नेपाली समुदायसँग सम्पर्क गर्नुहोस्, भेटघाट र अन्य कार्यक्रमहरूमा सहभागी हुनुहोस्, जसले चिनजान पनि बढ्छ अनि हजुरहरूलाई काम खोज्न पनि सहज हुन्छ। कतिपयलाई अनौठो लाग्न सक्छ, विदेशमा पनि भन्छन् र सिफारिस चल्छ र भनेर। पदको दुरुपयोग गरेर कुनै अयोग्य मानिसलाई सिफारिस गर्नु गलत हो, तर योग्य मानिसलाई सिफारिस गर्नु आफैमा गलत होइन। अनि रोजगारदाताले पनि कसैले सिफारिस गरिदिएको मानिसलाई काममा राख्न मन पराउँछन्, किनकि कसैले सिफारिस गरिदिएको भनेपछि पक्कै पनि राम्रो व्यक्ति होला भन्ने उनीहरूलाई लाग्छ। अनि कहिलेकाहीँ सिफारिस मार्फत कामदार पाएपछि उनीहरूले विज्ञापनमा गर्नुपर्ने खर्च र उनीहरूको समय पनि बचत हुने गर्छ। तथापि सिफारिस गर्दैमा स्वतः काम पाइहाल्ने नहुन सक्छ। अन्तर्वार्ता लगायत केही प्रक्रियाहरू पार गरेपछि मात्रै काम पाउन सकिन्छ। तर कसैले सिफारिस गरिदिएको छ भने अन्तर्वार्तासम्म पुग्न भने धेरै सहज हुन्छ। अनि अन्तर्वार्तासम्म पुगेपछि आफू योग्य रहेको प्रमाणित गर्ने जिम्मेवारी काम खोज्नेकै हो। अनि यो सोसियल नेटवर्क भन्ने कुरा रेस्टुरेन्ट वा होटल लाइनहरूमा मात्रै नभई प्रोफेसनल काममा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। दोस्रो उपाय भनेको कामको विज्ञापनहरू खोज्ने र सकेसम्म धेरैमा एप्लाई गर्ने। सबै देशमा कुनै न कुनै पोर्टल, वेबसाइटहरू र सोसियल मिडिया पेजहरू हुन्छन् जहाँ रोजगारदाताले विज्ञापन राख्ने गरेका हुन्छन्। त्यहीँ आवेदन दिने तरिकाहरू पनि उल्लेख गरिएको हुन्छ। नेपालमा कतिपय ठाउँमा काम एप्लाई गर्नका लागि पनि पैसा तिर्नुपर्ने लाजमर्दो अवस्था हामीले देखेका छौँ। कहिलेकाहीँ त झुटो विज्ञापन राखेर पैसा मात्रै लुटेको केसहरू पनि समाचारमा आउँछन्। तर विदेशमा कम्तीमा स्विडेनमा मैले आजसम्म काम खोज्न एप्लाई गर्दा पैसा तिर्नु परेको सुनेको छैन। तसर्थ जति धेरै कामहरू एप्लाई गर्नुहुन्छ त्यति नै धेरै अन्तर्वार्ताका लागि बोलाइने सम्भावना हुन्छ। स्विडेनमा जागिर खोज्ने पोर्टलहरू धेरै छन्। आर्बेट्सफोर्मेडलिङ्गेन भन्ने स्विडेनको सरकारी निकाय हो जसले काम खोज्न सहयोग गर्छ अनि उनीहरूको वेबसाइटमा धेरै विज्ञापनहरू हुने गर्छन्। कस्तो काम खोज्ने, कुन ठाउँमा काम खोज्ने लगायत कुरा छानेर आफैले हेर्न सकिन्छ। यस सरकारी निकायको काम खोज्ने पोर्टल चाहिँ स्विडिस भाषामा हुने गर्छ, तर अन्य कतिपय जानकारीहरू भने अङ्ग्रेजीमा पनि हेर्न सकिन्छ। अनि इन्डिड भन्नेबाट पनि विश्वका धेरै देशहरूमा काम खोज्न सकिन्छ। अर्कोतिर कतिपय आइकिया, स्पोटिफाई लगायत कम्पनीहरूले विज्ञापन आफ्नै वेबसाइटमा राख्ने गर्छन् अनि कतिपय सरकारी निकाय र होटलहरूले पनि विज्ञापन आफ्नै वेबसाइटमा राख्ने गर्छन्। साथै लिङ्कडिन लगायत अन्य सामाजिक सञ्जाल मार्फत पनि काम खोज्न सकिन्छ। मेरो अनुभवमा लिङ्कडिन प्राय प्रोफेसनल कामका लागि धेरै उपयोगी हुने गर्छ, तर अन्य प्रकारका कामहरू पनि यहाँ खोज्न भने सकिन्छ। तसर्थ आफ्नो लिङ्कडिन प्रोफाइल बनाउनुहोस् अनि त्यसलाई रेगुलरली अपडेट गर्नुहोस्। साथै सामाजिक सञ्जालमा हजुरहरूले खोज्नुभएको काम वा जब एजेन्सीलाई पनि फलो गर्नुहोस् ताकि हजुरहरूलाई विज्ञापन हेर्न सहज होस्। तर सोसियल मिडियाबाट एप्लाई गर्दा अलिकति चनाखो भने हुनुपर्छ, अर्थात् आधिकारिक निकाय वेबसाइट भए नभएको भने ध्यान दिनुपर्छ, किनकि कतिपय ठगहरू पनि हुन सक्छन्। ठग्नु आफैमा कसैलाई पनि हुँदैन, तीमाथि विदेशी भूमिमा एक नेपालीले अर्को नेपालीलाई ठगेको असाध्यै नरमाइलो लाग्छ। काम लगाइदिने र काम पाउनेले खुसीले उपहार वा पैसा दिए लिए भने त्यो उनीहरूको विषय हो, तर यति पैसा दिएपछि काम लगाइदिन्छु, यति पैसा दिएपछि वर्क पर्मिट मिलाइदिन्छु लगायत कुरा भनेर पैसा खाएको धेरै केस छन्। हालसालै एउटा नयाँ ठगीबारे प्रमाणसहित मलाई कतिपयले मेसेज पठाउनु भएको छ। त्यही भएर कसैलाई पैसा दिनु अघि अलिकति सोच्नुहोला। अलिक पछि यस्ता ठगहरूबाट कसरी जोगिन सकिन्छ भन्ने बारेमा छुट्टै भिडियो बनाउनेछु। तेस्रो उपाय भनेको काम खोज्न सहयोग गरिदिने आधिकारिक एजेन्सीहरूबाट सहयोग लिने। स्विडेनको हकमा हजुरसँग स्थायी रूपमा स्विडेन बस्ने अनुमति छ भने र काम खोज्ने एजेन्सीमा बेरोजगारका रूपमा दर्ता हुनुभएको छ भने हजुरहरूले धेरै सहयोग पाउनुहुन्छ। अर्थात् काम खोजिदिने, तालिम गराइदिने, इन्टर्नसिप खोजिदिने, सिभी बनाउन, अन्तर्वार्ताका निम्ति तयार गरिदिन लगायत धेरै कुरामा हजुरहरूले सहयोग पाउनुहुन्छ।
यसको लागि हजुरहरूले पैसा तिर्नु पर्दैन, तर बेरोजगारी भत्ता पाउनका निम्ति भने निश्चित सङ्ख्यामा प्रत्येक महिना काम खोज्नुपर्ने, उनीहरूले दिने ट्रेनिङहरूमा भाग लिनुपर्ने लगायत केही शर्तहरू भने पुरा गर्नुपर्ने हुनसक्छ। अनि स्वीडेनमा मेन पावर, एकाडेमिक वर्क, इन्क्लुसो जस्ता केही एजेन्सीहरू पनि छन् जो प्राय सित्तैमा प्रयोग गर्न सकिन्छ। उनीहरूले सेवा दिए बापत रोजगारदाताबाट पैसा पाउँछन्, तर कतिपय निजी एजेन्सीहरूले भने पैसा लिन सक्छन्, तर त्यो पैसा लिए बापत उनीहरूले सेवा पनि दिन्छन्। डोर टु डोर भिजिट गरेर पनि काम खोज्न सकिन्छ अनि दोहोऱ्याएर कुनै ठाउँमा जानुभयो भने अझ धेरै फाइदा हुन सक्छ। मेरो अनुभवमा यो तरिका कम्तीमा स्वीडेनको हकमा त्यति धेरै प्रभावकारी भने हुँदैन, तर भाग्यमा छ भने काम लाग्न भने सक्छ अनि अन्य कतिपय देशमा भने यो प्रभावकारी हुन पनि सक्ला। करिब 14-15 वर्ष अघिको एउटा घटना सम्झेँ। म एउटा रेस्टुरेन्टमा काम गरिरहेको थिएँ। शनिबारको दिन थियो, अत्यन्त व्यस्त थियो। सँगै काम गर्ने एउटा नेपाली साथीले रेस्टुरेन्ट साउसँग झगडा गरेर काम छोड्नुभयो अनि उसले काम छोडेको एक घन्टा पनि भएको थिएन। त्यो अवधिमा एकजना काम खोज्दै आउनुभयो र रेस्टुरेन्ट साहुले अहिलेदेखि काम गर्न सक्छस् भने तुरुन्त काम गर्न मिल्छ भनेर तुरुन्त उहाँलाई काम दिनुभएको थियो। यहाँ काम छोड्ने, काम खोज्न आउने र व्यस्त समयको संयोग मिलेको थियो, अर्थात् भाग्यले साथ दिएको थियो। त्यसैले म सधैँ भन्ने गर्छु, सामाजिक सञ्जाल चलाएर मात्रै घरमा नबस्नुहोस्, बाहिर निस्किनुहोस्। घरमा धेरै बस्यो भने फ्रस्ट्रेसन हुनसक्छ। डोर टु डोर भिजिट गर्नुहोस्, काम खोज्दैछु भनेर भन्नुहोस् र आफ्नो सिभी पनि बाँड्नुहोस्। कसैलाई पैसा तिर्नु पर्दैन, कसैले किन आइस भनेर गाली गर्दैन, अर्थात् हजुरहरूले गुमाउनु पनि केही पनि हुँदैन। चौथो उपाय भनेको काम सानो ठुलो हुँदैन भन्ने कुरा सोच्नुहोस् र जस्तोसुकै काम गर्न पनि तयार हुनुहोस्। पढाइ र योग्यता छ भन्दैमा सुरुमा नै आफ्नो प्रोफेसनल लेभलको काम नपाइन पनि सक्छ, तर काममा छिरेपछि आफ्नो योग्यता क्षमता देखाएर बिस्तारै राम्रो काम पाउन सकिन्छ, अर्थात् प्रमोसन हुन सकिन्छ। साथै काम पाउन अलिक गाह्रो भयो भने कहिलेकाहीँ हजुरहरूले इन्टर्नसिप पनि गर्नुपर्ने हुनसक्छ। कतिपय इन्टर्नसिप पेड हुन्छ र कतिपय भने सित्तैमा गर्नुपर्छ, तर कतिपयले भने श्रम शोषण पनि गर्ने गर्छन्, त्यस्ताबाट भने जोगिनु होला। रेस्टुरेन्ट र होटलहरूमा 2-4 दिनभन्दा धेरै भाँडा मलाउने स्किल देखाउनको लागि सित्तैमा काम गर्नु मलाई चाहिँ ठिक लाग्दैन। अर्को महत्त्वपूर्ण कुरा, आफ्नो पढाइसँगै कतिपय देशमा उक्त देशको लोकल भाषा पनि सिक्नुपर्छ, तर लोकल भाषा आउँदैन भन्दैमा काम भने एप्लाई गर्न नछुन्नुहोस्। कतिपय कामहरू अङ्ग्रेजीमा पनि चल्छ र कतिपय कामहरूमा धेरै लोकल भाषा आवश्यक पर्दैन, त्यसैले एप्लाई गर्न नडराउनुहोस्। काम एप्लाई गर्न नडराउनुहोस् है भन्दाखेरि मैले आफ्नै एउटा घटना सम्झेँ। म ब्याचलर र मास्टर सकेपछि पनि केही वर्ष होटलमा काम गरिरहेको थिएँ अनि अति भयो भनेर मैले काम छोडेँ र काम खोज्न सहयोग गर्ने एजेन्सीकोमा भेट्न गएँ। करिब 5 मिनट कुरा गरेपछि जब एन्ड करियर एडभाइजरले मलाई तैँले कहिले पनि प्रोफेसनल काम पाउँदैनस् भन्नुभयो। मलाई के भन्छु यसले भन्ने लाग्यो। उहाँले आफै प्रश्न गर्नुभयो, आजसम्म कतिवटा प्रोफेसनल काममा एप्लाई गरेको छ? मेरो उत्तर शून्य थियो। मैले काम पाइँदैन होला भनेर प्रोफेसनल काममा कहिले पनि एप्लाई गर्ने आँटै गरिनँ। अनि त्यस पछाडि उहाँले हाँस्दै सुन्नुभयो, एप्लाई गर्न पैसा तिर्नु पर्दैन, कसैले किन एप्लाई गरिस् भनेर गाली गर्दैन, तपाईँले गुमाउनु केही पनि छैन, अनि एप्लाई चाहिँ किन नगरेको भन्नुभयो। त्यसपछि मैले भटाभट प्रोफेसनल काममा एप्लाई गर्न थालेँ। बिस्तारै अन्तर्वार्ताको लागि बोलाइयो र केही महिनापछि नै मैले आफ्नो पढाइ अनुसारको प्रोफेसनल काम पनि पाएँ। मैले भन्न खोजेको यहाँ के हो भने काम पाइँदैन होला भनेर एप्लाई गर्न नडराउनुहोस्। अब पाँचौँ उपाय भनेको आफ्नो पढाइमा राम्रो गर्नुहोस्। हजुरको पढाइ राम्रो छ भने कतिपय कम्पनीहरू कामको अफरसहित विभिन्न तरिकाले हजुरलाई आफै सम्पर्क गर्न आउँछन्, अर्थात् हजुरहरूले काम पनि खोज्नु पर्दैन। विशेष IT र रिसर्च फिल्डमा यो प्रचलन बढी हुने गर्छ, तर अन्य फिल्डमा पनि अफर भने आउन सक्छ। छैटौँ उपाय भनेको सिभी र कभर लेटर राम्रो बनाउनुहोस्, साथै इन्टरभ्यूको लागि पनि राम्रोसँग तयारी गर्नुहोस्। मलाई चाहिँ छोटो छरितो सिभी मनपर्छ, अर्थात् धेरैमा 1-2 पेजको, तर सिभीको धेरै फर्मेट हुने गर्छ। हजुर बस्ने देशमा कुन फर्मेट चल्तीमा छ त्यही अनुसार बनाउनुहोला। मैले यहाँ राखेको स्याम्पलहरू मैले गुगलबाट लिएको हो, तर युरोपास सिभी वा लिङ्कडिन प्रोफाइल जस्ता अन्य धेरै माध्यमबाट सिभी सजिलै बनाउन सकिन्छ। कतिपयले भने पैसा लिन सक्छन्, त्यही भएर विचार गरेर बनाउनु होला। अर्को ध्यान दिनुपर्ने कुरा, कतिपय देशमा सिभीले मात्रै काम गर्दैन, अर्थात् कभर लेटर पनि बनाउनुपर्छ। जस्तै स्वीडेनमा यो अत्यन्त महत्त्वपूर्ण हुने गर्छ कतिपय कामका लागि। कभर लेटरमा रोजगारदातालाई किन तपाईँ उपयुक्त हुनुहुन्छ भनेर संक्षिप्तमा लेख्ने गरिन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको इन्टरभ्यूको लागि राम्रोसँग तयारी गर्नुहोस्। युट्युब लगायत अन्य माध्यमबाट हजुरहरूले कसरी इन्टरभ्यू दिने भनेर पनि हेर्न सक्नुहुन्छ। अनि नेपाली समय भन्दै प्राय ठाउँमा तोकिएको समयभन्दा ढिलो पुग्ने हामी नेपालीको लाजमर्दो बानी छ र यो बानी हामीले नेपालबाट विदेश पनि सँगै ल्याएका छौँ। कम्तीमा इन्टरभ्यूको जान चाहिँ समयमा जानुहोला। सातौँ तर अन्तिम उपाय भनेको मिल्छ भने थोरै ठुलो सिटीमा जानुहोस्, बस्नुहोस्। यदि हजुरसँग स्कलरसिप छैन भने र नेपालमा आर्थिक अवस्था मजबुत छैन भने देश हेरी हेरी ठुला 5-7 वटा देशमा जानुभयो भने काम पाउने सम्भावना बढी हुन्छ। मेरो निष्कर्ष के हो भने नेपाल होस् वा विदेश, कतै पनि काम खोज्न सहज भने हुँदैन, तर तयारी राम्रोसँग गरियो र धैर्यता गुमाइएन भने असम्भव भने हुँदैन। आजको भिडियो हजुरहरूलाई जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि मेरो च्यानल नेपालवादलाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।